वर्ष पुरा गरेर जुन आज यहाँ सेलिब्रेसन भइरहेको छ, अवश्य नै यस ज्ञानदा एकाडेमीले वर्षभरि विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीहरूमा लुकेका प्रतिभाहरू उजागर गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू वर्षभरि नै आयोजना गर्दै आइरहनु भएको छ र अभिभावकज्यूहरूले आज जुन वर्षभरिको कार्यक्रमहरू यहाँ अवलोकन गर्न पाउनुहुनेछ र यसबाट के हुन्छ भने विद्यालयले गर्ने आफ्नो कार्यक्रमहरू एउटा प्रतिवेदनको रूपमा अभिभावकज्यूहरूलाई देखाउने एउटा यो मौका पनि हो र अभिभावकज्यूहरूले पनि वर्षभरिमा आफ्ना विद्यार्थीहरू यहाँ दिनुभएको छ भने विद्यालयले के गरिरहेको छ, के कस्ता सेवा सुविधा प्रदान गरिरहनु भएको छ भन्ने कुरा तपाईँहरूले यहाँ उपस्थित नै भएर प्रत्यक्ष रूपमा महसुस गर्ने, हेर्ने सुनौलो अवसर पनि प्राप्त गर्नुभएको छ। ज्ञानदा एकाडेमीले शिक्षासँगै विद्यार्थीहरूमा लुकेका क्षमता एवं प्रतिभा उजागर गर्न र उनीहरूको सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्टमा वर्षभरि नै यस्ता क्रियाकलापले हाम्रो, म प्याब्सन पर्साको अध्यक्षको नाताले भन्न चाहन्छु, हामी सबैको मन पनि जितेको छ र यस वर्षको कार्यक्रमले आत्मसात गरेको जुन the spirit of togetherness, एकताको भावना भन्ने मूल विषयवस्तु आजको समाज राष्ट्रको लागि अत्यन्त सान्दर्भिक र अर्थपूर्ण छ। विविध भाषा, धर्म, संस्कृति, परम्पराले भरिपूर्ण हाम्रो यो देश एकताले नै शक्ति दिन्छ भन्ने सन्देश दिएको छ। सहकार्यले नै प्रगति सम्भव बनाउँछ भन्ने सन्देश आजका बालबालिकाले कला मार्फत यहाँ प्रस्तुत गर्नु नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। वार्षिक उत्सव केवल मनोरञ्जनको माध्यम मात्र होइन, विद्यार्थीहरूमा संस्कृति, अनुशासन, आत्मविश्वास, नेतृत्व क्षमता र सामाजिक सद्भाव विकास गराउने एउटा महत्त्वपूर्ण शैक्षिक अभ्यास हो। ज्ञानदा एकाडेमीले शैक्षिक गुणस्तरसँगै सहपाठ्यक्रम, को करिकुलर एक्टिभिटिज गतिविधिलाई समान महत्त्व दिँदै आएको कुरा आजको कार्यक्रमबाट प्रष्ट देखिन्छ।
सबभन्दा पहिले म शाखा अधिकृत विद्यानन्द प्रसाद यादव, शिक्षा विकास तथा समन्वय इकाइ पर्सा वीरगञ्जको तर्फबाट सम्पूर्ण हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रममा गेस्ट अफ अनरको रूपमा मलाई निम्त्याएर यहाँ बोलाउनु भएकोमा सबभन्दा पहिले विद्यालय परिवारलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र आज यस कार्यक्रममा उपस्थित भइरहँदा र हाम्रो चिफ एक्जिक्युटिभ सर र हाम्रो गुरुज्यूसँग कुराकानी गर्ने क्रममा एउटा नयाँ कुरा थाहा पाएँ। यस विद्यालयले कक्षा 3 देखि कक्षा 8 सम्म संस्कृत शिक्षा पनि प्रदान गरिरहेको छ भन्ने कुरा जानकारीमा आयो। त्यो एकदमै घतलाग्दो विषय आयो, धेरै राम्रो। यसले हाम्रो संस्कार, हाम्रो संस्कृतिको जगेर्ना गर्दै संरक्षण गर्ने कार्यमा यस विद्यालयले ठुलो योगदान गरेको जस्तो अनुभूति मैले पाएको छु। यस्तो संस्कार र संस्कृतिले नै हाम्रो पहिचान, हाम्रो अस्तित्व र हाम्रो राष्ट्रिय अस्तित्व र पहिचान पनि अडेको हुन्छ।
सम्पूर्ण स्कुल टिमप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र 12औं वार्षिकोत्सव मनाइरहेको सन्दर्भमा म चेयरम्यान, प्रिन्सिपल लगायत म्यानेजमेन्ट कमिटी लगायत सम्पूर्ण अभिभावकज्यू, स्टुडेन्ट सबैमा म हार्दिक धन्यवाद तथा बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब यो अघि नै सबै कुरा आइसकेको छ। अघि हाम्रो welcome स्पिचमा पनि सबै कुरा हाम्रो सन्ध्या म्यामले सबै कुरा भनिसक्नु भएको छ। यो स्कुलको एक्टिभिटिज के हो, फ्युचर के हो, हाम्रो एम के हो, उद्देश्य के हो, सबै भनिसक्नु भएको हुनाले त्यो सबै हामी सबैले बुझिसकेको छौँ त्यो। अब यो स्कुलको यस्तो प्रोग्राममा आइरहँदाखेरि हाम्रो यो पुलिससँग सम्बन्धित पनि केही कुरा भन्न मन लागिहाल्छ। फेरि यो हाम्रो यो पुलिसको बानी हुन्छ नि एउटा एउटा, जस्तो नेताजी आउनुभयो भने फेरि राजनीतिक कुरा भन्न मन लाग्छ, बिजनेसम्यानलाई बिजनेस कुरा, अरू क्षेत्रमा हुन अरू आफ्नो क्षेत्रको केही कुरा भन्न पाए हुन्थ्यो भने जस्तो हुन्छ। यो अहिले यो किन भने मैले हामी यो एउटा महत्त्वपूर्ण स्टेज हो। एउटा सबभन्दा बच्चा बच्ची केटाकेटीको लागि महत्त्वपूर्ण स्टेज भनेको एउटा प्रारम्भिक स्टेज भनेको एउटा घर हो, होम। त्यसपछि दोस्रो स्टेप भनेको चाहिँ यो प्लेटफर्म भनेको चाहिँ स्कुल हो विद्यार्थीको लागि। विद्यार्थी कस्तो हुने, के हुने, फ्युचरमा के बन्ने, कुन बाटोमा लाग्ने भन्ने कुरा चाहिँ यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा घर, फ्यामिली, सोसाइटी र एउटा स्कुल, त्यो महत्त्वपूर्ण पक्ष हो। तर यसले कतिपय अवस्थामा हाम्रो सबैको चाहना हुन्छ हाम्रो विद्यार्थीले राम्रो गरिदिएदेखि हुन्थ्यो, किनभने त्यसैको लागि त हामी यत्रो राम्रो स्कुलमा चाहिँ हालेका छौँ, केही पैसाहरू तिरेका छौँ। त्यसको के त भन्दाखेरि हाम्रो स्टुडेन्टले हामीले सोचे अनुसारको फ्युचरमा पर्फर्म गरोस्, रिजल्ट ल्याओस् र आफ्नो त्यो फिल्डमा चाहिँ अब्बल होस् भन्ने उद्देश्य हो। तर यो सबैको किन हुँदैन त? हामी त सबैले भने हुन्छ, फी पनि इक्वल तिर्छौँ, यहाँ कसैको कम कसैको घटी त छैन, फी पनि तिर्छौँ सबै। हाम्रो उद्देश्य पनि एउटै छ कि हाम्रो बच्चाले राम्रो गरिदियोस्। तर पनि फेरि उद्देश्य चाहिँ फेरि हासिल नहुन सक्छ। कोही प्रथम हुन्छ, कोही फेल पनि हुनसक्छ, कोही अलि नराम्रो ग्रेड ल्याउन सक्छ। अहिले पनि त यहाँ राम्रो चाहिँ विभिन्न विधामा चाहिँ राम्रो गर्ने स्टुडेन्टहरूले पुरस्कार पनि पाउनुभयो, विभिन्न विधामा राम्रो गरेकोले। अब यो यसमा चाहिँ अलिकति हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले हाम्रो चाहिँ प्रहरी कार्यालयमा आउने अभिभावकहरूलाई अहिले यो मुख्य चाहिँ समस्या अघि हाम्रो समन्वय शाखाको चाहिँ अधिकृतज्यूले पनि भनिहाल्नुभयो, हाम्रो चाहिँ मुख्य समस्या लागु औषधको समस्या देखिन्छ। हामीले अलिकति ध्यान दिनुपर्ने कुराहरू लागु औषध, आत्महत्या लगायतका विषयहरू, अझ कतिपय अवस्थामा दुर्घटनामा पनि स्टुडेन्टहरू परेको देखिन्छ। ट्राफिक एक्सिडेन्ट लगायतका चाहिँ विषयहरूमा इन्भल्भमेन्ट हाम्रो अथवा साइबर क्राइमको इन्भल्भमेन्टहरू देखिन्छ। अब यसमा जस्तो लागु औषध हामीले के भन्नुहुन्छ हाम्रो अफिसमा चाहिँ आइसकेपछि भन्दाखेरि, मेरो छोरा त लागु औषध खाँदैन पनि, यस्तो सिधा छोरा त मैले देखेकै छैन, तपाईँहरूले बेकारमा ल्याएर फसाउनु भयो भन्ने खालको चाहिँ हामीलाई ब्लेम आउँछ कतिपय केसमा। सबै बुझ्नुहुन्न। आफ्नो अभिभावकलाई आफ्नो छोराछोरीले नराम्रो गरेको देखिँदै देखिँदैन, दुईवटा कुरा देखिँदैन, एउटा बुढो भएको पनि देखिँदैन, एउटा नराम्रो गरेको पनि देखिँदैन। बच्चै लाग्छ जतिखेर पनि। अनि नराम्रो काहीँ कुनै बाटोमा गयो कि भन्ने पनि आफूलाई विश्वासै लाग्दैन। तर के हुन्छ भन्दाखेरि कुनै कुनै स्टेज यस्तो हुन्छ कि त्यो प्रारम्भ सुरुमै त्यसलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। मानौ न जस्तो क्यान्सर लागिसक्यो, अब सिटामोल खाएर बसेर हुन्छ त? त्यसलाई त अपरेसन गरेर बेलैमा फाल्नु पऱ्यो नि त, अनि पो ठिक होला त, नत्र तेस्रो चौथो स्टेजमा पुगेपछि त सम्भव नहोला। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने लागु औषध यदि कोही कुलतमा फस्यो हाम्रो चाहिँ बालबच्चा भने उसले देखाउने बिहेभियर कस्तो हुन्छ त? अब हामीले बुझ्नु पऱ्यो पहिले। त्यो कुरा त पुलिसलाई थाहा हुँदैन नि त, घरमा थाहा हुन्छ नि त। सुरुमा त गार्जेनलाई थाहा हुन्छ, पेरेन्ट्सलाई थाहा हुन्छ, अनि स्कुललाई थाहा हुन्छ। त्यो कुरा के हो? घरमा रिसाउने बानी बढ्यो कि, अन्नेसेसरी पैसा माग्छ कि, स्कुल बङ्क गर्छ कि, होमवर्क गर्दैन कि, एक्लै बस्छ कि, राति ढिलो आउँछ कि, ग्रुपमा धेरै हिँड्छ कि, के हो, के चेन्ज आयो त्यहाँ स्टुडेन्टमा? हिजो अस्ति राम्रो गर्ने मान्छे के चेन्जेस आयो उसमा? त्यो कुरा त पहिले त अभिभावकलाई थाहा हुन्छ, हामीलाई हुँदैन, अनि विद्यालयलाई हुन्छ। यो प्रारम्भिक स्टेज भनेको मैले मान्छे कुनै पनि कुलतमा वा बिग्रिने अवस्थामा पहिले प्रारम्भिक लक्षणहरू त्यस्तो हुनसक्छ। अब हामीले त्यो अध्ययन गर्नु पऱ्यो नि त।
जे भन्यो त्यही विश्वास गर्ने, पैसा माग्दा पैसा दिइहाल्ने, राति 1 बजे आउँदा पनि ठिकै छ इन्टरटेनमेन्ट गर्नुपर्छ भन्ने, होमवर्क नगर्दा पनि रिजल्ट नराम्रो आउँदै गयो भने पनि त्यसमा पनि हामीले फिडब्याक नलिने। त्यसो गरियो भने हाम्रो पछि के हुन्छ भने त्यो स्टुडेन्टहरू अलिक केही के भएको हो त समस्या बुझ्नु चाहिँ पर्यो। सबै त्यही कुलतमा नलागेको हुनसक्छ, तर के कारणले हुन्छ त्यस्तो डिक्रिजिङ चाहिँ स्टेज हाम्रो, त्यो हिसाबले हामीले हेर्नुपर्छ। र आइसकेपछि अब भनौँ न प्रहरीमा गएर अब कुनै एउटा मुद्दा चलाउने त्यो फेरि त्यो सुधार चाहिँ होइन। हामी चाहन्छौँ कि प्रहरीमा आउने, मुद्दा चलाउने अनि त्यसलाई थुन्न पाए हुन्थ्यो भन्नेमा उद्देश्यै छैन पटक्कै। त्यो त खालि एउटा पाटो मात्रै हो। सबभन्दा ठुलो पाटो त नियन्त्रणको पाटो हो नि त। हामीले कुनै पनि चाहिँ अपराध हुनुभन्दा अगाडि, कुनै नराम्रो काम हुनुभन्दा अगाडि नियन्त्रण गर्न सकियो भने मात्रै त्यो सफलता मान्नुपर्छ हामीले। क्षति भइसकेपछि त्यसलाई सामान्य रोकथाम गर्नु चाहिँ त्यति धेरै ठुलो बुद्धिमानी होइन हाम्रो, र दूरदर्शिता पनि होइन। तर हामीले नियन्त्रण गर्नतिर चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो चाहिँ बुद्धिमानी हो हाम्रो। त्यो हुनको लागि हामी सबैको भूमिका अपरिहार्य छ। हामीले हाम्रो स्टुडेन्टलाई चाहिँ राम्रोसँग के गर्छ कसो गर्छ भन्ने खालको उसलाई चाहिँ राम्रो गार्जेनसिप दिएर एउटा फकाउने शैलीमा, अहिले हकार्ने कुटपिट गर्न मिल्दैन, फकाउने शैलीमा उसलाई साथी बनाएर हामीले कुराहरू भनेर उसको साइकोलोजी बुझेर ट्रिट गर्न सक्नुपर्छ। आत्महत्याको पनि त्यही हो। आत्महत्या पनि यसको विभिन्न फ्याक्टर होला, त्यो त साइकोलोजिस्टले भन्ला के हो आत्महत्याको अलि धेरै किन हुन्छ भन्ने कुरा त हामी यसको विज्ञ त होइनौँ। तर आत्महत्यामा पनि के हुन्छ भन्दाखेरि मलाई त के देख्छु भने व्यवहारिक हिसाबमा सबभन्दा ठुलो सेयरिङ हो के। हामीले हेरेका कतिपय आत्महत्याका घटनामा सेयरिङ नगर्ने प्रवृत्तिले आत्महत्यातिर पुर्याउँछ। जस्तो केही भयो आफूलाई, मानौ न के भनेदेखि यो सेक्सुअल एब्युज भयो वा कुनै खालको टर्चर भयो वा कुनै खालको चाहिँ अरू केही भयो, अब उसले के गर्छ, सेयरिङ गर्दैन। अथवा लभ एफेयर भयो, के हुन्छ, सेयर गर्दैन, गोप्यमा भित्र आफैमा राखिरहन्छ मान्छेले। सेयर नगर्ने बित्तिकै के हुन्छ, उकुस मुकुस हुन्छ। उकुस मुकुस हुने बित्तिकै के हुन्छ, त्यो बाटो चाहिँ आत्महत्यासम्म पुग्न सक्छ। गरिबीले, अशिक्षाले, त्यो चाहिँ सफलता असफलताले त्यो हुने छँदैछ। तर यो कहिलेकाहीँ चाहिँ सबभन्दा आफ्नो समस्या चाहिँ सेयरिङ गर्न सक्यो भने 50% चाहिँ आत्महत्या घट्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो एउटा सेयरिङ गर्ने बित्तिकै 50% तनाव कम भयो नि। त्यही भएर हामी कहिलेकाहीँ केही दुःख पऱ्यो, केही समस्या पऱ्यो भने तुरुन्तै साथीलाई सेयर गर्ने कारण, मम्मी गार्जेनलाई सेयर गर्ने कारण त्यही हो, अलि रिलिफ भइहाल्छ। अथवा त्यताबाट सुझाव आउँछ, होइन होइन यस्तोमा केही आत्तिनु पर्दैन, म छु, हामी छौँ, केही ठिक भइहाल्छ, यस्तोमा तिमी केही नगर, तपाईँ केही नगर्नुहोस् भन्यो भने के हुन्छ त, आज भोलि त्यो बिर्सिहाल्छ। त्यो त आवेगको काम हो नि त। सुसाइड भनेको के आवेगको काम हो। अहिले भर्खरै के मनमा आउँछ त्यो गरिहाल्ने, सक्यो। न त्यो पहिले हुनसक्छ न पछि फ्युचरमा पनि थाहा। भनेपछि तत्काल आवेगमा गर्ने काम हुनाले के हुन्छ भन्दाखेरि यसका विभिन्न फेनोमेना फ्याक्टर हुँदाहुँदै पनि सेयरिङ गर्नु चाहिँ पर्यो। जस्तो स्कुलमा चाहिँ मैले किन भन्न खोजेको भने केही समस्या छ स्टुडेन्टलाई भने अभिभावकलाई र टिचरलाई चाहिँ रिले गर्नु पर्यो, यस्तो हुँदैछ मलाई भनेर। अब हामी यही स्क्याम पनि त हामी के अरे उसको स्क्याम जुन छ अहिले यो चाहिँ साइबर क्राइमको, हामी के गर्छौँ त, यति हजार आउँछ भनेपछि भन्दै भन्दैनौँ, रातारात धनी हुने विचार छ, लट्री परेको छ, अहिले भन्यो भने त त्यो त भाँडिन्छ, मलाई त आउँदै आउँदैन, अनि यति हजार हाल्नुहोस् तपाईँको यो सामान आउँदैछ, यस्तो लट्री परेको छ, अथवा यो कस्टम क्लियर गर्नको लागि चाहिँ यति तपाईँले पठाउनुपर्छ भन्दै हामी थप्दै जान्छौँ, अथवा हाम्रो एकाउन्टहरू प्रयोग गर्दै जान्छ, अथवा हाम्रो अरू अरू रिलेटिभ्सको एकाउन्टहरू प्रयोग हुन्छ। त्यहाँ हामी इनोसेन्ट पनि हुन सक्छौँ, तर हाम्रो एकाउन्टहरू प्रयोग भएर अथवा हामीसँग पैसा लिएर गएर त्यसपछि केही पैसा लगिसकेपछि जब यताको मान्छे बाठो हुन्छ र पुलिस एडमिनिस्ट्रेसनमा वा अरूलाई भन्न थाल्छ, त्यसपछि ऊ गायब भइहाल्छ, त्यसपछि ऊ गायब हुन्छ। अब त्यो मान्छे कहाँ छ? अब भन्नुहुन्छ म ठगिएँ भनेर, अब त्यति सजिलो छ? अहिले भर्खरै जादुको छडीले ल्याएर उपस्थित गराएर पैसा तिराउने? अनि त्यो ठगिएको कारण के त? एउटा भन्नुहोस् न ल, डलर साट्नको लागि कोही मान्छे गयो लोभमा, 10 लाख बोकेर गयो। अहिले पहाडमा पनि सिन्धुली, यो काभ्रे पलाञ्चोक, धादिङमा लुटिन्छ डलर। डलर एकचोटि साटिदिन्छ उसले अलिकति बढी पैसा लिएर, फेरि अर्कोचोटि बढाउँछ, बोलाएपछि माथि डलर तल डलर बिचमा कागज। अब एकान्तमा बोलाउँछ, किनभने अब यताबाट साट्न जाने मान्छे पनि इलिगल भयो नि त, त्यो पनि इलिगल भयो। साट्ने मान्छे पनि भयो, सटाउने मान्छे पनि भयो, दुइटैको स्वार्थ मिल्यो, उसले जहाँ भन्यो त्यहीँ जान्छ एकान्त ठाउँमा डलर साट्न।
डलर त्यसपछि उसले दुईजना मान्छे रेडी भएर बसेका हुन्छन्, एउटा बाइक स्टार्ट गरेको हुन्छ, झोलामा पैसा, नेपाली पैसा पहिले झोलामा लिन्छ, डलर कागज फालिदिन्छ, टाप कसिहाल्छ। अब त्यो।
And yeah, please clap for him. So yeah, please keep standing there. And then Anil Oza, either he's present or not, I'm not sure about that. So Ujjwal Sharma, are you there though? Just you made a call to me right now. I guess you might have time just to go and read the news. That's why you might not have been here. All right. Now Rajendra Singh Rajput, please.